ए उइल उइल मेला जाने, मेलामा गइसकेपछि जलेबी खाने, बदाम किन्ने, अनि बोलाउन लगाउने, एउटा ठाउँतिर बस्ने, स्वान्चेरीको मन लाग्यो, लोकन छोराको मन लाग्यो भनेपछि अनि ठ्याक्कै राति लतारे जस्तो गर्ने, ओइ फलानाले रक्स्यो रक्स्यो लैगयो लतारिन भन्ने हुन्थ्यो। ल्याइयो घर बगालो, 2-3 महिना भयो ल्याएको, अनि पेटमा पनि बच्चा बस्यो। अब लोग्ने स्वास्नीका कुरा ठिकै छ, बड्डो कमाउन जानुपर्छ, यही बच्चाको भविष्य पनि हेर्नुपर्छ, अनि अरूले कस्तो कस्तो गरेले भनिन सल्लाह सुझाव दिई लाग्यो अब कमाउन। ए विदेशी भूमिमा पसिना बगाइयो, अनि रुपियाँ पनि पठाइयो, के भन्दा अरू आइएमई गर्दै पठाइयो। अनि बड्डो मोबाइलको जमाना आइगयो, अब यो चिठीबाट कति कुरा गर्दा न यो टेलिफोनमा गइन कति लाइन लाग्ने भन्न थालेर ठिकै छ त, किन त एउटा मोबाइल यहाँबाट लगिदिने मान्छे छैनन् भनेर बड्डोले किनेपछि राम्रै किनेलौँ, टिक्ने मोबाइल भनेर खाप्चो हेराएर हुन्छ भन्यो। त्यो कुरा पनि ठिकै हो। कहिले अब माया लाग्ने भर्खर छोरी नआएकी जोइको खाप्चो हेराएर गरौँला भनेर ठुलै मोबाइल किने। ए मोबाइल आयो यही ठाँराले अब को हुन् यति खालका साथी भने अब मोबाइल भए त आइदिन्छन् साथी बड्डो, त्यस्तो नमान भने, ढुक्कसँग बस भने। ए रातैभरि त्यो हरियो बटन देखिरहन्थ्यो, यो के हो भने यो अनलाइन हो भन्थ्यो। अब आफू पढ्या लेख्या नाइँ, अनि टाइम पनि नहुने, थकाइ लाग्यो। अनि ए दुनियाँ ठुन्क्याहरूले हाई हेलो कहाँ हो, कता छन् तिम्रा बड्डा भन्ने रहेछन्। अनि त्यस्तो न ए घर बिगारेले छन् क्या गर्दा न। अनि 5 वर्ष आएर न जोइ रही, न पैसा पठाएका रहे, न त्यो बच्चा हो जिन्दगी भविष्य लरबिर भयो। के गर्दा न बगालो त्यो बच्चालाई ल कहाँ लग्ने के लग्ने, दाइका घर राखौँ दाइकी स्वास्नीले पनि अपहेलना गर्ने, भाइका घर राखौँ भाइ बुहारीले पनि अपहेलना गर्ने, जियाबासँग राखौँ बड्या जियाबा, क्या गर्दा न लास्टमा लिएर ए एउटा संस्थालाई बुझाइएँ। अर्की बिहा गरौँ भन्छु, एउटाले त्यस्तो गरी झन् अर्कीले कस्तो गर्ले भन्ने लाग्छ र अहिले एक्लै जीवन बिताएको छु। अनि यस्तो सारा परदेशी दाजुभाइलाई नपरोस् भन्ने मेरो चाहना हो बगालो। अनि कुनै कुनै स्वान्सेले पनि यस्तो नगर्नुन्, आफ्ना पोइपट्टिलाई यस्तो धोका नदिउन्। खाऊ पुग्दैन भनेपछि भन बड्डालाई, यस्तो पुगेन उस्तो पुगेन भन। अनि घर बोलाउँछ भने आइजाऊ छुट्टीमा भनेर भन, टिक्दिनँ भनेपछि। यस्तो जताभावी नगर, डिभोर्स दिने काम नगर। जिन्दगी भने एक बारको जिन्दगी हो। ए फर्स्ट ह्यान्डको गाडी किने त।